देशको नेतृत्व चाहिँ बालेन शाहले गर्नुहोला कि गगन थापाले?
र यो मुलुकलाई चाहिँ परिवर्तन गर्नको लागि गगन थापाको बाहेकको नेतृत्व अब नेपाली जनताले स्वीकार्न सक्दैनन्, उहाँकै आवश्यकता हो जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
जहिले पनि मेरो पूर्व सभापति शेरबाजीलाई पनि भन्थे, सहमति गर्ने सहमति गर्ने भनेर। सहमति भनेको सहअस्तित्व हो, सहसम्मान हो र एकीकृत भएर सबैलाई समेटेर जाने प्रवृत्ति नेतृत्वको चाहिन्छ। नेतृत्वले नै बढ्ता संयम, समायोजन, धैर्यता र यो नम्रता अपनाउनु पर्छ। त्यो कुराहरू त्यो हाम्रा युवा नेताहरूमा, खास गरी सभापतिजीमा मैले पर्याप्त देखेको छु। सहमति मात्र एउटा विकल्प हो, तर सहमति भनेको आत्मसमर्पण होइन। सहमति भनेको सहअस्तित्व हो, सहसम्मान हो र सबैलाई समेटेर लिएर जाने प्रवृत्ति हो। त्यो प्रवृत्ति अहिले जो वैधानिक रूपबाट नेतृत्व प्राप्त गर्नुभएका सभापति लगायत पदाधिकारीहरूले खुला दिलले सबैलाई कसरी समेटेर लिएर जान्छ कि? धन्यवाद।
अब विशेष महाधिवेशन गर्नेहरूले चाहिँ नि कङ्ग्रेसको आधिकारिकता पायो, सानेपा कहिले प्रवेश गर्नुहुन्छ तपाईँहरू?
हेर्नुहोस्, सानेपा नेपाली काङ्ग्रेसकै हो। हामी नेपाली काङ्ग्रेस न चोइटेका हौँ न फुटेका हौँ। यो वैधानिक प्रक्रियाबाट जहाँ हामी आइपुगेका छौँ, यो स्थितिमा सम्पूर्ण पक्षले गम्भीर भएर सोच्नुपर्ने के स्थिति चाहिँ के छ भन्दा अहङ्कार र दम्भभन्दा सहमतिपूर्ण परिस्थिति कसरी निर्माण गर्न सकिन्छ त्यतातिर हाम्रो ध्यान केन्द्रित हुनुपर्ने आवश्यकता छ। म संस्था पनि इतर हुँदा पनि जहिले पनि के भन्थेँ भने सहमति मात्र एउटा विकल्प हो, तर सहमति भनेको आत्मसमर्पण होइन। सहमति भनेको सहअस्तित्व हो, सहसम्मान हो र सबैलाई समेटेर लिएर जाने प्रवृत्ति हो। त्यो प्रवृत्ति अहिले जो वैधानिक रूपबाट नेतृत्व प्राप्त गर्नुभएका सभापति लगायत पदाधिकारीहरूले खुला दिलले सबैलाई कसरी समेटेर लिएर जान्छ कि? किनभने यो नेपाली कङ्ग्रेसको मात्रै प्रश्न होइन, यो लोकतन्त्रमाथि नै प्रश्न उठेका छन्। राष्ट्रिय अवस्था नै चुनौतीपूर्ण, चारैतिर सङ्कटै सङ्कटको स्थितिमा छ। त्यो बेला नेपालको इतिहासमा लोकतन्त्रको संवाहक शक्तिमा को रूपमा रहेको नेपाली कांग्रेस फेरि पनि एक ठाउँमा उभिनुपर्छ। हामीले हिजो राजनीति भने द्वन्द्व नै हो, विचारको विविधता हो, सैद्धान्तिक प्रतिस्पर्धा हो, तिनका विभिन्न घर्षणबाट एउटा सत्य निस्किन्छ, जुन त्यो घर्षणको निस्किएको सुन्दर पक्ष नै लोकतन्त्र हो। त्यसकारण हामीले जति घर्षण गर्नुपर्ने, जति द्वन्द्व र वैचारिक रूपले आन्दोलन एकअर्काका बीचमा वैचारिक रूपले गर्यौँ, अब त्यो च्याप्टरलाई समाप्त गरेर हामी सबै एकै ठाउँमा आएर अहिलेको अप्ठ्यारो चुनौतीलाई कसरी सामना गर्न सकिन्छ भन्ने त सोच्नुपर्छ। म सभापतिजीसँग मेरो त्यही आग्रह हो, पूर्व पदाधिकारी के अरे अहिले भएका पदाधिकारी सम्पूर्ण केन्द्रीय कार्य समितिको सदस्य साथीहरूसँग एकअर्काको बिचमा तिक्तता, एकअर्काको बिचमा मनोमालिन्य र एकअर्काको बिचमा क्रिया र प्रतिक्रिया भन्दा पनि काङ्ग्रेसलाई कसरी परिणाममुखी बनाउन सकिन्छ, काङ्ग्रेसले अहिलेको नयाँ नेपाल निर्माणको जेनजीका अवधारणा लगायत उनीहरूबाट प्रस्फुटित भएका विद्रोहलाई सम्बोधन गर्दै एउटा नयाँपन कसरी देखाउन सकिन्छ, त्यो अहिलेको सबभन्दा महत्त्वपूर्ण चुनौती हो। त्यो चुनौतीलाई चाहिँ नि सामना गर्नुपर्छ हामी सबै मिलेर। हाम्रा अहिले सानेपा भा साथी पनि ती हाम्रै साथी हुन्, काङ्ग्रेसकै साथी हुन्, लामो योगदान गरेका छन् नेपालको लोकतान्त्रिक इतिहासमा। सभापतिजी, कार्यवाहक सभापतिजी लगायत सम्पूर्ण साथीहरूले यहाँ पनि त्यत्तिकै सङ्घर्ष गरेर आएका साथीहरू छन्। एउटा द्वन्द्वको पटाक्षेप भएको छ। विशेष महाधिवेशनलाई निर्वाचन आयोगले मान्यता दिइसकेको परिस्थिति छ। त्यसमा उहाँहरूले पनि आग्रह, पूर्वाग्रह अथवा आवेशभन्दा अहिले हामी सबैको, उहाँहरू मात्रै होइन, हामी सबैको उत्तेजना होइन, चेतना निर्माण गरौँ, आवेगमा होइन, विवेकले फैसला गरौँ। त्यतातिर चाहिँ गम्भीर भएर लाग्नुपर्ने अवस्था छ। हामी त्यतैतिर उन्मुख हुन्छौँ। हाम्रो एउटा कुरा चाहिँ के भनेदेखि काङ्ग्रेसभित्रका हाम्रा सानातिना द्वन्द्वको कुरै छाडिदिनुहोस्।
जस्तो
अहिले यो देशमा सबै पक्ष, मैले त बारम्बार सर्वपक्षीय भेला अथवा सर्वपक्षीय गोलमेज सम्मेलनद्वारा अब आउने संसदको निर्वाचनपछि हुने संविधान संशोधनको नेतृत्व पनि कांग्रेसले गर्नुपर्छ भनेर उठाइरहेको मान्छे यो अहिले मैले उठाएको होइन। जहिले पनि मेरो पूर्व सभापति शेरबाजीलाई पनि भन्थे, सहमति गर्ने सहमति गर्ने भनेर। सहमति भनेको सहअस्तित्व, सहसम्मान हो र एकीकृत भएर सबैलाई समेटेर जाने प्रवृत्ति नेतृत्वको चाहिन्छ। नेतृत्वले नै बढ्ता संयम, समायोजन, धैर्यता र यो नम्रता अपनाउनु पर्छ। त्यो कुराहरू त्यो हाम्रा युवा नेताहरूमा, खास गरी सभापतिजीमा मैले पर्याप्त देखेको छु। त्यस कारणले
अब तपाईँहरूले जे दाबी गर्नु भए पनि पूर्व संस्थापन पक्षले निर्वाचन आयोगको निर्णयलाई वैधानिकता दिनलाई अस्वीकार गरिराखेको छ, उहाँहरूले सहज रूपमा लिनुभएको छैन। पहिला पहिला कम्युनिस्टहरूले भन्थे, अहिले चाहिँ विदेशी षड्यन्त्रको बलमा तपाईँहरूले मान्यता पाउनुभयो भनेर आरोप लाउनु, तपाईँहरूले कुन षड्यन्त्रको बलमा मान्यता पाउनु?
हेर्नुहोस्, तपाईँले भ्रिकुटी मण्डपको उद्घाटनको दिन तपाईँहरूले देख्नु भएको छ। यो गगन र विश्वको आवाज युवा पुस्ताको आवाज हो, रूपान्तरणको आवाज हो, कांग्रेसभित्र पुनर्जागरणको आवाज हो। त्यो आवाजलाई साथ दिएर तमाम नेपाली कांग्रेसका कार्यकर्ताहरू जसरी जुर्मुराएका छन्, यो जुर्मुराएको शक्तिलाई हामी सबै मिलेर एकीकृत भएर यो देशको राष्ट्रियता, यो देशको स्वाभिमान र यो देशका सबै राष्ट्रिय शक्तिहरूलाई एक ठाउँमा जुटाउने काममा कांग्रेस लाग्नुपर्छ। कांग्रेसभित्र मात्र होइन, कांग्रेस बाहिर पनि जति शक्ति छन् राजनीतिक दलहरू पनि, लोकतन्त्रमा राजनीतिक दलहरू दुश्मन होइनन् एकाअर्काका, उनीहरू वैचारिक प्रतिस्पर्धी हुन्। विचारमा हाम्रो प्रतिस्पर्धा छ, भोलि जनताको बिचमा वैचारिक रूपले हामी आफ्ना आफ्ना कुरा भनेर जाउँला, तर अहिलेको हाम्रो मुख्य दुश्मन अथवा शत्रु भनेको यो देशको गरिबी हो, यो देशको अशिक्षा हो, यो देशमा रहेका युवा बेरोजगार र हरेक दिन 3000 देखि 5000 विदेश जाने समस्या हो। त्यसलाई सम्बोधन गर्नको निम्ति सम्पूर्ण राष्ट्र एक साथ जुट्नुपर्छ। हाम्रा विचारका प्रतिस्पर्धाका बावजुद हामीले लड्ने त्यसको विरुद्ध हो। अब कांग्रेसै पार्टीभित्र एकअर्काको बिचमा लडाइँ बन्द गर्नुपर्छ र सबैलाई समेटेर जानुपर्छ। मेरो चाहिँ नि हाम्रो नवनिर्वाचित सभापतिजी लगायत पदाधिकारीहरूलाई हार्दिक रूपबाट आग्रह यही।
र अब यो फागुन 21को निर्वाचनमा कांग्रेस दुई खेमामा देखिएको छ अहिलेको अवस्थामा। फागुन 21को निर्वाचनबाट कांग्रेसको जुन विरासत छ त्यो जोगाउन सक्ला त गगन थापा नेतृत्वको कांग्रेसले?
हामी राम्रोसँग जोगाउन सक्छौँ, सबै मिलेर राम्रोसँग गऱ्यो भने अब हामी बहुमतको नजिक अथवा सबभन्दा ठुलो पार्टीको रूपमा आउँछौँ। किनभने तपाईँहरूले जतिसुकै नयाँ नयाँ कुरा गरेर आए पनि एक त स्वयं अहिलेको नेतृत्व नयाँ नेतृत्व हो र नयाँ विचार, नयाँ दृष्टिकोण, नयाँ कार्यशैलीबाट नै जनताको बिचमा उपस्थित भएको छ, नयाँ कांग्रेस निर्माण गर्दै वैचारिक रूपले। दोस्रो कुरा, नेपाली कांग्रेसका गाउँ गाउँ वडा वडासँग फैलिएको कार्यकर्ता र तिनीहरूमा देखिएको प्रतिबद्धता र तिनीहरूसँग भएको अहिलेसम्मका समर्पण र इतिहाससँग हामी एक भएर गयो भने कसैले चुनौती दिन सक्छ भन्ने मलाई लाग्दैन।
अब सात भाइ र पूर्णबहादुर खड्काहरूले गगन थापालाई सभापति कहाँ मान्छन् त हजुर?
र यो अहिले जुन
तपाईँ भन्नु पो हुन्छ त, मान्नु भएको छैन नि त।
होइन, अब त्यो त्यो त्यो
त्यो सात भाइको रजगज हेर्नुहोस् त हिजोको दिन।
विग्रह त देखियो नि त फेरि।
त्यो क्रमैसँग चाहिँ नि यो सब चिज हेर्नुहोस्, कहिलेकाहीँ आवेशमा हुने प्रतिक्रिया र गम्भीर रूपले हामी सबै बसेर सोचेर हो, सबैको सम्मान हुनुपर्छ। मैले अघि नै पनि भने, म जहिले पनि मेरो पूर्व सभापति शेरबाजीलाई पनि भन्थेँ, सहमति गर्ने सहमति गर्ने भनेर। सहमति भनेको सहअस्तित्व, सहसम्मान हो र एकीकृत भएर सबैलाई समेटेर जाने प्रवृत्ति नेतृत्वको चाहिन्छ। नेतृत्वले नै बढ्ता संयम, समायोजन, धैर्यता र यो नम्रता अपनाउनु पर्छ। त्यो कुराहरू त्यो हाम्रा युवा नेताहरूमा, खास गरी सभापतिजीमा मैले पर्याप्त देखेको छु। त्यस कारणले हाम्रो यात्रा एकताको यात्रा हुन्छ, सफलताको यात्रा हुन्छ र हामी फेरि पनि नेपाली कांग्रेसको परम्परा, इतिहास र यसले जो गौरव थापना गरेको छ त्यसलाई हामीले गरेका गल्तीहरू अब दोहोऱ्याउँदैनौँ भन्ने प्रतिबद्धता साथ जनताको बिचमा जान्छ।
र मेरो अन्तिम प्रश्न, अब जुन यो प्रदेशहरूमा चाहिँ कांग्रेस एमालेकै गठबन्धनबाट सरकारहरू बनेका छन्, अब त्यसलाई चाहिँ के गर्छ त यो नयाँ काङ्ग्रेसले, के हुन्छ त्यसको चाहिँ के हुन्छ?
होइन, अहिले यथास्थितिमा जे चलिरहेछ त्यो चलिरहेछ र सरकार बनाउँदै गठबन्धन नगर्ने भनेर चाहिँ हामीले भनेका छैनौँ।
अनि
हाम्रो सभापतिजीले पनि हिजो प्रश्नसँग भन्नुभएको छ कि निर्वाचनमा चाहिँ नि नगर्ने, अरू बाँकी त भोलि हाम्रो अहिलेको संवैधानिक व्यवस्थै त्यस्तै छ, एउटाले मात्रै बहुमत ल्याउन नसक्ने, कसै न कसैसँग लाइक माइन्डेडहरूसँग त सहमति र सम्झौता गर्नै पर्छ र अहिले भइरहेको त्यो निरन्तरता जान्छ, त्यसमा चाहिँ नि कुनै दखल गर्नु हुँदैन।
फागुन 21मा चाहिँ एक्लैले चुनाव लड्छ काङ्ग्रेस।
अहिलेसम्म काङ्ग्रेसले दृष्टिकोण त्यही हो, हाम्रो सभापतिजीको मूल दृष्टिकोणहरूमध्ये त्यही हो।
हवस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
अब देशको नेतृत्व चाहिँ बालेन शाहले गर्नुहोला कि गगन थापाले?
हो, हामीले बुझ्नु पर्यो त्यहीँनिर छ बालेन शाहले नेतृत्व गर्नुपर्छ भन्ने एउटा हिजो चाहिँ आगोको झिल्को बाल्ने मान्छे को हो त भन्दा गगन थापा हो, विश्वप्रकाश हो। उहाँहरूले यो देश चाहिँ युवाले नेतृत्व गर्नुपर्छ, युवा अगाडि आउनुपर्छ भनेर एउटा झिल्को कोरिदिनु भयो, एउटा बाटो देखाइदिनु भयो। त्यो कारणले गर्दाखेरि उहाँ जस्तो युवा पनि अगाडि देखिनु भएको छ। यो नेपालमा एउटा रोग छ कि यदि आफूले चाहेको जस्तो नतिजा प्राप्त भएन अथवा आफूले चाहेको जस्तो अवस्था सिर्जना भएन भने तुरुन्तै यसलाई चाहिँ भारतीयकरण गर्ने अथवा अमेरिकीकरण गर्ने चाहिँ नेपालको रोग हो।
तर कांग्रेस चाहिँ सिङ्गो एउटै रहेन, दुईवटा टुक्रामा विभक्त भयो होइन?
नै दुईवटा टुक्रा भएकै छैन, सुरुदेखि सभापतिज्यूले भनिरहनु भएको छ। दुई टुक्रा हुनको लागि त यदि अर्को कांग्रेस दर्ता भएको भएन दुई टुक्रा हुन्थ्यो
त्यो हुँदैछ, प्रक्रियामा होला नि त। सर्वोच्च गइरहनु भएको छ निर्वाचन आयोगको निर्णयलाई नमानेर, अन्तर्राष्ट्रिय षड्यन्त्र भयो तपाईँहरूलाई मान्यता दिँदाखेरि भन्ने कुरा छ।
होइन। छ
मैले भने होइन नि त, यो त हिजोको तपाईँको नेतृत्वले, कार्य समितिले, मूर्धन्य व्यक्तिहरूले, देशको 5 पटक प्रधानमन्त्री भइसक्नुभएका व्यक्तिहरूको कुरा हेर्नुहोस् त।
यो नेपालमा एउटा रोग छ कि यदि आफूले चाहेको जस्तो नतिजा प्राप्त भएन अथवा आफूले चाहेको जस्तो अवस्था सिर्जना भएन भने तुरुन्तै यसलाई चाहिँ भारतीयकरण गर्ने अथवा अमेरिकीकरण गर्ने चाहिँ नेपालको रोग हो। आफूले चाहेको कुरा प्राप्त नगर्दाखेरि उहाँहरूले आरोप लाउने कुरालाई यसलाई सामान्य रूपमा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। अब आफूले पाइरहेको कुरो चाहिँ अब आफ्नो हातबाट खोसिँदाखेरि एकछिन आवेशमा आउने, उत्तेजनामा आउने, आवेगमा आउने, त्यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ। 6 गतेको जुन हाम्रो मनोनयन दर्ता छ त्यस अगावै कांग्रेस एक भएर चुनावमा होमिन्छ भन्ने चाहिँ हाम्रो बुझाइ त्यो नै गर्नुपर्छ।
अब आउने आम निर्वाचन भन्दा पछाडि चाहिँ बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता, अहिले काठमाडौँ महानगरको मेयर हुनुहुन्छ तपाईँ र म कुरा गर्ने बेलासम्म, र अब प्रधानमन्त्रीको प्रस्तावित उम्मेदवार हुनुहुन्छ। अब देशको नेतृत्व चाहिँ बालेन शाहले गर्नुहोला कि गगन थापाले?
हो, हामीले बुझ्नु पर्यो त्यहीँनिर छ बालेन शाहले नेतृत्व गर्नुपर्छ भन्ने एउटा हिजो चाहिँ आगोको झिल्को बाल्ने मान्छे को हो त भन्दा गगन थापा हो, विश्वप्रकाश हो। उहाँहरूले यो देश चाहिँ युवाले नेतृत्व गर्नुपर्छ, युवा अगाडि आउनुपर्छ भनेर एउटा झिल्को कोरिदिनु भयो, एउटा बाटो देखाइदिनु भयो। त्यो कारणले गर्दाखेरि उहाँ जस्तो युवा पनि अगाडि देखिनु भएको छ। उहाँ देखिनु राम्रो कुरा हो, तर एउटा पार्टी एउटा पुरानो 60-70 वर्षदेखि इतिहास काङ्ग्रेसको नेतृत्व गर्दै रहनु भएको गगन थापा नै भावीको प्रधानमन्त्री हुने कुरा चाहिँ निश्चित छ।
बालेन शाह प्रधानमन्त्री बन्ने सम्भावना छैन।
ठिक छ, उहाँ पनि बन्नु होला, एउटा हामी बन्नै हुन्न भनेर उहाँको बारेमा नकारात्मक टिप्पणी गर्नुभन्दा पनि अहिले देशको अवस्था, देशको रणनैतिक हिसाबमा दुईटा ठुल्ठुलो छिमेकी मुलुकहरूको माझमा रहेर भू राजनीतिक अवस्थालाई र मुलुकको राजनीतिलाई ठिक ठाउँमा ल्याउनको लागि चाहिँ योग्य पात्र अझ बढी गगन थापा हो कि भन्ने हामी आम जनताको बुझाइ हुन जान्छ त्यतिखेर।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
हो, यो कुरा नै गगन विश्वको पुस्ता हो भने उहाँहरू पाइदिँदा त सुनमा सुगन्ध भएन र?
तर युवाहरू त बालेन शाहलाई प्रधानमन्त्री बनाउनु पर्छ भन्दै झापातिर लागेरै अनि तपाईँहरू यहाँ अर्पण ब्याङ्केटतिर हुनुहुन्छ।
कता कता पुरानो नेतृत्वले यो अवस्था नबुझेको कारण र बालेन र रविको उदय भएको हो, यो मान्नुहुन्छ?
त्यो त मान्दैनौँ। तपाईँहरू कांग्रेस अहिले पनि अब फर्ममा आइसक्यो भनेर त कहाँ मान्न सकिन्छ र?
यो तपाईँ मान्नुहुन्न भने आजको निर्वाचनपछि यी गगन थापाको नेतृत्वको कङ्ग्रेसले अगाडि लैजाने भिजनलाई नतिजा मान्दा कसो होला?
होइन, फुटेको कङ्ग्रेसले ल्याउने सिट सङ्ख्याले पनि त तपाईँहरूको हैसियत निर्धारण गर्छ नि। म्याजिक नम्बर जस्तो होला नि त, फेरि प्रचण्डको म्याजिक नम्बर जस्तो गगनको म्याजिक नम्बर आउने त होला अब चुनावपछि।
हिजो पनि म्याजिक नम्बर बनिरहनु र आज पनि म्याजिक नम्बर बनिरहनुले अन्तर राख्छ जस्तो मलाई लाग्दैन। त्यो गल्ती र त्यो दुष्प्रयास यहाँबाट होला भन्ने मलाई विश्वास छैन।
अब प्रतिनिधि सभाको सबैभन्दा ठुलो दल हुँदाहुँदै कङ्ग्रेसले एकचोटि पनि प्रधानमन्त्री बन्ने अवसर पाएन। जेनजी आन्दोलन नभएको भए अब यो अर्को वर्षको असारतिर शेरबहादुर देउवा प्रधानमन्त्री बन्दै हुनुहुन्थ्यो। तपाईँहरूले त्यो पनि खुस्काइदिनु भयो। कांग्रेस तपाईँहरूले जे भने पनि दुईटा भएर चुनावमा गइरहेछ। अब ठुलो दल बन्ने कुरा त त्यस्तै हो, अब त्यो म्याजिक नम्बरको आसपास त होला नि सिट सङ्ख्या।
कंग्रेसभित्रका महाधिवेशन प्रतिनिधिले त्यही अनुहार बारम्बार नदोहोरियोस्, त्यो दोहोरिँदै गर्दा जनतामा असन्तुष्टि आयो, अरू मान्छेहरू जन्मिनु पर्ने बाध्यता भयो, अब नजन्मियोस् भनेर यो आजको नतिजा देखिएको हो। हामीले यो मान्नुपर्छ।
त्यसो हो भने अब 21 फागुनको चुनावमा कङ्ग्रेसले कति सिट ल्याउला?
21 फागुनको चुनावमा कंग्रेसले जनताले मागेका उम्मेदवारहरू मैदानमा हुन्छन्, जसका कारणले कंग्रेसको विजय निश्चित छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
भनेर भन्नुभयो, षड्यन्त्रको शिकार भन्नुभयो, अनि त्यसो भन्ने मान्छेहरू तपाईँका पार्टीका नेता रहेछन्, हामीले यो देशका लोकतान्त्रिक नेताहरू भनेर भनिरहेका रहेछौँ है, कति भ्रम रहेछ नि त होइन?
होइन, यस्तो हो, यो गगन थापालाई समय समयमा एउटा कुनै केही निर्णयहरू गर्दाखेरि चाहिँ जहिले पनि विदेशी शक्ति हो भनेर यो यसको कुनै आधिकारिकता हुँदैन, यो चाहिँ लाउने एउटा आक्षेप मात्रै हो, यसमा कुनै आधिकारिक
तपाईँका पार्टीका नेताहरूले पटक पटक देशका मन्त्री बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, गृहमन्त्री बन्नुभयो, नेताहरूले नेपाली कांग्रेस जस्तो दलका सभापति, कार्यवाहक सभापतिहरूको भाषा हेर्नुहोस् त।
होइन, हेरेको हो, तर त्यो त्यसमा भने नि त त्यो एउटा लाउने आक्षेप मात्रै हो, त्यसमा कुनै आधिकारिकता छैन, सत्यता छैन। त्यसैले उहाँहरूले त्यो नभएको कुरालाई चाहिँ एउटा जनतामा भ्रम छर्नको लागि चाहिँ भन्नुहुन्छ। त्यसमा के
तपाईँहरूले सेटिङ गर्नुभयो अरे कि खुल्लम खुल्ला सेटिङ गर्नुभयो अरे निर्वाचन आयोगमा?
छैन, के सेटिङ गर्ने यसमा? हाम्रो नेपाली काङ्ग्रेसको विधान अनुसार जुन 17(2) मा जुन धारा उल्लेख छ त्यही अनुसार नै उहाँहरू रहेर जुन हिजो चारवटा कुन कुन आधारमा चाहिँ गगन पक्षलाई आधिकारिकता दियो भन्ने चाहिँ चारवटा पक्ष आएको छ, त्यही आधारमा रहेर निर्वाचन आयोगले हामीलाई आधिकारिकता दिनुभयो, त्यही नै हो।
अब तपाईँहरूले यसरी गगन थापालाई समर्थन गरिराख्नु भएको छ, हाम्रो सभापति भनेर युवा सभापति चुन्यौँ भनेर खुसी भइराख्नु भएको छ।
एकदमै।
उता पनि तपाईँ जस्तै युवाहरू सडकमा पत्रकार कुट्नेदेखि लिएर विभिन्न किसिमका काममा लागिसके।
अब त्यस्तो हिजो मैले कता कता देखिरहेको थिएँ पत्रकारमाथि हातपात भयो देउबा पक्षको कार्यकर्ताबाट भन्ने, त्यस्तो चाहिँ पत्रकारमाथि चाहिँ नगर्नुपर्ने हो होइन। अब
तपाईँ लोकतान्त्रिक पार्टीको कार्यकर्ता र हो नि होइन?
हो, एकदमै हो, त्यस्तो नगर्नुपर्ने। अब कसैले गर्नुभयो अब त्यो चाहिँ
त्यो गर्ने चाहिँ लोकतान्त्रिक होइन, बाँकी सबै लोकतान्त्रिक हो होइन?
त्यस्तो नगर्नुपर्ने थियो भन्ने हो मेरो चाहिँ।
हस्, धन्यवाद यहाँलाई।
हस् हस्,
विशेष महाधिवेशन पछि गगन थापा नेतृत्वमा आइसकेपछि तपाईँको जुन बैठक पार्टी कार्यालय बाहिर नै बस्यो, निर्वाचन आयोगले आधिकारिकता पनि दिइसक्यो नेपाली कांग्रेस गगन पक्षलाई भनेर, तर पनि तपाईँको जुन पार्टी कार्यालय सानेपामा थियो त्यहाँ नबसेर केन्द्रीय समितिको बैठक यति बेला पार्टी कार्यालय बाहिर छ, यो चाहिँ किन?
हजुर हजुर, यो यस्तो अब आज बस्यो, आज पछि चाहिँ हामी अब छिटै गगन थापा सहितको नेतृत्व लगेर हामी सानेपा जाने हो, पार्टी कार्यालय जाने, अब जाने हो सबैजना।
ए पार्टी कार्यालय छिर्न सक्नुहुन्छ?
उहाँ तरुण तैनाथ भएर बसिरहेछन् फेरि,
पहरेदार छन् युवाहरू, तरुण तैनात छ।
यत्रो तरुण के हो त, अरू सबैजना छ, हामी सबै भएर जान्छ, हामी आधिकारिक हामी हो त, अब उहाँहरू सँगै
भनेको दुईटा तरुण मध्ये को असली तरुण भनेर पनि फेरि पहिचान गर्नु पर्यो।
अब त्यसो भए पार्टी कार्यालय खोसाखोस हुन्छ।
जोडिनुपर्छ। त्यस्तो हुँदैन सकभर उहाँहरू पनि अब उहाँहरूले निर्णयलाई मानेर होइन, हामी सबै तरुण नै हो, हामी सब युवा हो, हामी सबै मिलेर जानुपर्छ। अब
ए तपाईँ गगनलाई भित्र्याउन सक्नुहुन्छ पार्टी कार्यालयमा?
भित्राउने हो, अब किन नभित्राउने, सक्ने सक्षम
युवाहरूले सक्छ? सक्नुहुन्छ।
पार्टी सभापति त बनाइयो, पार्टी कार्यालयमा के नलानु होइन?
भित्राउने हो। अब त्यही त, यत्रो पार्टी सभापति त लागू गरेर बनाइयो भने अब पार्टी सभापति त्यसमा भित्र चाहिँ गरिहाल्छन्। त्यही भएर त्यही पनि उहाँहरू त्यस्तो गर्नुहुन्न। अब चाहिँ निर्वाचन आयोगको निर्णय मानेर सकभर चाहिँ हामी सबै मिलेर जानुपर्छ। के भन्दा निर्वाचन आइरहेको छ एकदमै छिटो होइन, अब तपाईँको माघ 6 गते 5 गते 6 गते मनोनयन दर्ता गर्नुपर्ने छ होइन, त्यो भएर चाहिँ मिलेर गएको राम्रो।
6 गते हो।
त्यही भएर जति सक्छ छिटो हामी मिल्नुपर्छ भन्ने।
र यो मुलुकलाई चाहिँ परिवर्तन गर्नको लागि गगन थापा बाहेकको नेतृत्व अब नेपाली जनताले स्वीकार्न सक्दैनन्, उहाँकै आवश्यकता हो जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
अब के भन्नुहुन्छ त? अब नयाँ सभापति पाउनुभयो, जोस जागरका साथ कांग्रेस अगाडि बढ्ला भन्ने हाम्रो सोच थियो, आम युवाहरूको पनि सोच थियो, तर कांग्रेस चटक्क दुईटा भयो। अब को कांग्रेस हो अझै अलमलमा, अब अदालत जाने भयो।
अहिले यो कांग्रेस दुईटा भएको कुरा चाहिँ तपाईँहरू पत्रकारहरूले एकदमै चाहिँ उ गरिरहनु भएको छ। कांग्रेस दुईटा कहाँ भयो? कांग्रेस दुईटा भएको छैन।
सानेपा कांग्रेस र अहिलेको अर्पण ब्याङ्केट कांग्रेस।
तपाईँहरूले हिजो मात्रै निर्वाचन आयोगले नेपालको कानुन विधि र चाहिँ दलको ऐन अनुसार जुन निर्णय दिएको छ त्यसबाट प्रश्न भएको छ, जुन विशेष महाधिवेशनले चाहिँ अत्याधिक बहुमतका निर्विरोध निर्वाचित गरेका, जुन अहिले यो देशले चाहेको, नेपाली काङ्ग्रेसका युवाहरूले चाहेको र समग्र यो अहिले समाजले चाहेको युवा नेता गगन थापालाई पार्टी सभापति बनाइसकेको छ। अब यसलाई काङ्ग्रेसको मूलधार यही हो, कांग्रेस यही हो। अब यसलाई तपाईँहरूले, म कृपया के भन्छु भने तपाईँहरूको यो मिडिया मार्फत कांग्रेस दुई धार छैन, कांग्रेस एउटै हो। हिजो केही कुराहरूमा विचार र नीतिका कुराहरूमा कांग्रेस दुई धार जस्तो देखिएको थियो, आज एउटा विचारको जित भएको छ।
त्यसकारण कांग्रेस एकै ठाउँमा छ भनेर तपाईँहरूले यो समाचार सम्प्रेषण गर्नुपर्छ।
होइन, हामीले त समाचार सम्प्रेषण गरिहाल्छौँ होइन, त्यो त हाम्रो दायित्व हो।
हजुर
तर जस्तो सानेपा र अर्पण ब्याङ्केटमा जे दृश्य देखिरहेछ अथवा हिजो कान्तिपथमा जे देखियो, गगन थापालाई आधिकारिकता दिँदै गर्दा विदेशी षड्यन्त्र भयो, नाङ्गो हस्तक्षेप हो भनेर तपाईँका पूर्व नेताहरूले बोल्नुभयो, जसले पटक पटक यो देशमा मन्त्री बन्नु भएको छ, गृहमन्त्री बन्नु भएको छ, प्रधानमन्त्री बन्नु भएको छ, सत्ता चलाउनु भएको छ, उहाँहरूले भनेको कुरा मान्ने कि तपाईँको कुरा मान्ने?
हजुर हजुर हजुर। होइन, उहाँहरूले हिजो मात्रै निर्वाचन आयोगले एउटा फैसला दिँदै गर्दा यो केही आवेगमा आएर केही नेताहरूले ती कुराहरू व्यक्त गरेको हामीले तपाईँहरूकै मिडिया मार्फत थाहा पायौँ। त्यो होइन, कुनै पनि हालतमा अब नेपाली कांग्रेस एक छ, एक ठाउँ छ, सानेपा कांग्रेस छैन। तपाईँको यो अहिले जुन तपाईँहरूले भनिरहन खोज्नु भएको छ किन दुई ठाउँ दुई ठाउँ मिटिङ बसिरहेको छ भनेर, अब अहिले यो जुन नेतृत्व विशेष महाधिवेशनबाट आउनुभएका गगन कुमार थापाको अगाडि ठुलो चुनौती छ। अहिले हामी पार्टी कार्यालयमा गएर मिटिङ गर्ने नगर्ने ठुलो कुरो होइन, त्यहाँ भएका नै हाम्रै साथीहरू हुन्, यहाँ भएका नै हाम्रै साथीहरू हुन्। अब यो पार्टीलाई समग्र एक रूपमा अगाडि बढाउनको लागि केही समय हामीहरू अहिले यो बाहिर बसेर भए पनि हिजो मात्रै आधिकारिकता प्रदान भएको छ, ती कुराले मिटिङ बाहिर बसिरहेको छ। भोलि पर्सि नै उहाँहरूलाई सहित मिलाएर नेपाली कांग्रेस चाहिँ पार्टी कार्यालयमा गएर चाहिँ तपाईँका देशभरिका साथीहरूलाई टिकट वितरण गरेर आफ्नो मैदानमा पठाउने तयारीमा लाग्नेछ।
त्यसरी स्वागत गर्न त तयार होला नि सानेपा कांग्रेस?
हुनुपर्छ।
गगन थापालाई सभापति स्वीकार्न तयार होला?
नेपाली कांग्रेस प्रजातन्त्रवादीहरू, लोकतन्त्रका पक्षधरहरू विधि र विधान जुन हामी चाहिँ कानुनलाई मान्ने हो र उहाँहरूले पनि मान्नुहुन्छ, बिस्तार बिस्तार उहाँहरू त्यो कुरामा सहमत हुनुहुन्छ। हिजो मात्रै अब केही तत्काल रूपमा चाहिँ तपाईँको चाहिँ जुन निर्णयहरू आउँदाखेरि केही आवेगमा प्रस्तुत हुनु स्वाभाविक हो, उहाँहरू मान्नुहुन्छ। अब नेपाली कांग्रेस एक भएर बढ्छ जस्तो लाग्छ मलाई।
होइन, आज मात्रै सानेपा काङ्ग्रेसले निर्णय गरिसक्यो कि हामी अदालत जान्छौँ, सडक सङ्घर्ष पनि गर्छौँ।
हजुर हजुर।
अनि अब तपाईँहरू कसरी आधिकारिकता पाउनुहुन्छ?
होइन, अहिले तत्काल हिजो सडकमा उहाँहरूले व्यक्त गरिरहेको विचारप्रति केही साथीहरूलाई मत्थर गर्नको लागि हामी जान्छौँ, तपाईँहरू पर्खनुहोस् भनेर भनेको हुनसक्छ। तर अहिले हामीले धेरै नेताहरूकोबाट अब हामी चाहिँ अब यो चाहिँ जहाँ चार तारा र रुख छ हामी त्यही कांग्रेस हौँ भनेर तपाईँले सुन्नु भएको छ। वरिष्ठ नेताहरूबाट यी कुराहरू आइरहेछ। जिल्ला सभापतिहरू पनि यो विभिन्न जिल्लाका सभापतिहरू पनि बोलिरहनु भएको छ, हामी कांग्रेस हो, अब हामी एक ठाउँ उभिनुपर्छ भनेर यी कुराहरू तपाईँले भरे भोलि नै थाहा पाउनुहुनेछ कांग्रेस एक भएको हुन्छ भनेर।
जस्तो अब सोमबार मनोनयन दर्ता गर्नुपर्ने छ, 21 फागुनमा प्रतिनिधि सभाको चुनाव छ।
हजुर हजुर
अघिल्लो पटक पहिलो दल हुँदा हुँदै प्रधानमन्त्री बन्ने पालो कुर्दा कुर्दै बालुवाटारै जल्यो, निवासै जल्यो, भाग्नुपर्ने अवस्था आयो।
हजुर हजुर।
यो पटक तपाईँले जे भन्नुभए पनि सानेपा कांग्रेस र गगन कांग्रेस भनेर दुईवटा कांग्रेस चुनावमा जाँदैछ। अब प्रचण्डले भनेको जस्तो चुनावपछि त म्याजिक नम्बर लिएर आउनु त होला 30-32 सिट होइन?
त्यस्तो हुँदैन। तपाईँले भने जस्तो यो जुन 23 र 24 को जनविद्रोह भयो, जुन जेनजी आन्दोलन पछिको यो आज नेपाली काङ्ग्रेसमा नि विषम परिस्थिति नै सृजना भएर यो विशेष महाधिवेशन भएको हो र त्यही कारणले आज नेपाली काङ्ग्रेसको नेतृत्व चयन भएको छ। हामी पनि परिवर्तित भएर जान चाहन्छौँ, जनतावाद नेपाली कांग्रेस सचेर जान चाहन्छ, हामी नेतृत्व परिवर्तन गरेर जान्छौँ भनेका थियौँ। त्यही कुराले नै गर्दा नै तपाईँको आज चाहिँ अब यो नेपाली कांग्रेस एक भएर जान्छ। तपाईँहरूले आज र भोलि मात्रै भन्ने हो, सानेपा र तपाईँको यता बाहिर भित्रको कांग्रेस हुँदैन, एक कांग्रेस हुन्छ,
उहाँहरूले अर्को दल दर्ता गरेपछि नाम नयाँ भन्नु पर्ला। हजुरले भन्नुभयो ठिकै हो।
त्यस्तो हुन सक्दैन। हामी विश्वास छौँ। अब आदरणीय निवर्तमान पार्टी सभापति शेरबहादुर देउवाजी यो चाहिँ उहाँको यो लामो इतिहास छ, यो लोकतन्त्र र प्रजातन्त्रको लागि उहाँले गरेको सङ्घर्षलाई हामी बिर्सन सक्दैनौँ है।
उहाँको फुटको इतिहास पनि छ नि, कांग्रेस प्रजातान्त्रिक कलश चुनाव चिन्ह हामीले नदेख्या हो र।
होइन, हिजो उहाँ पनि एकीकरण भरे फेरि नेपाली काङ्ग्रेसको पार्टी सभापति हुनुभएको हो र उहाँले यो संरक्षकको भूमिकामा बस्नुपर्छ। अब गगन थापाहरूलाई नै उहाँले सहयोग गर्दै जानुपर्छ भन्ने हामीले आशा लिएका छौँ।
अब चुनावी नतिजा चाहिँ के आउँछ? मेरो मूल प्रश्न चाहिँ खास गरेर बालेन शाहलाई प्रधानमन्त्री बनाउन रासपा, रवि लामिछानेहरू मैदानतिर निस्किसके, युवाहरू झापा झर्दैछन् रे।
होइन, तपाईँको अहिले आइरहेका नयाँ दलहरूप्रति हाम्रो भन्नु केही छैन। अब नेपाली कांग्रेस तपाईँहरूले बुझ्नु पर्यो, परिवर्तित भएर आएको छ। नेपाली काङ्ग्रेसको नेतृत्व हेर्नु होला, गगन कुमार थापा जस्ता नेताहरू, विश्वप्रकाश शर्मा जस्ता नेताहरू, प्रदीप पौडेल, गुरु घिमिरे जस्ता युवा नेताहरू। आज तपाईँ के बालेन र रविको विचार तपाईँ एकचोटि पत्रकारहरूले एक ठाउँमा राखेर उहाँहरूको भिजनको बारेमा सोध्नुहोस्, नेपाली जनता के चाहन्छन्, नेपाली जनतालाई चाहिँ यो देशको नेतृत्व गर्न कसले सक्छ भन्ने कुरो अब नेपाली जनता आम नागरिकहरूले चाहिँ मूल्याङ्कन गर्ने बेला आएको छ। अब यो नेतृत्व गगन थापा बाहेक यो मुलुकको निकास,